मलाई अलिकति कौतूहल त जाग्यो, कसरी एउटा पंक्षीलाई आफूले भनेकै ठाउँमा लगेर सन्देश पुर्याउन अराउन सकिन्छ त? त्यसैको फलस्वरूप किन हामी परेवालाई नै युज गर्छौँ, कसरी त्यसलाई ट्रेन गर्न सकिन्छ र कसरी त्यसले त्यो ठाउँ पत्ता लगाउँछ त? यसको विषयमा भिडियो लिएर आएको छु, कृपया अन्त्यसम्म हेर्नुहोला। परेवाले 80 देखि 96 किलोमिटर पर आवर आफ्नो उडान भर्न सक्छ। त्यस्तै अत्यन्तै खराब मौसममा पनि परेवा उड्न सक्छ, उसले रोकिँदैन। अझै महत्त्वपूर्ण कुरा भनेको परेवामा क्रिप्टोक्रोम प्रोटिन भनेर हुन्छ, जसको कारणले गर्दा उसँग म्याग्नेटो रिसेप्सन क्यापेबिलिटी हुन्छ। उसले अर्थको म्याग्नेटिक फिल्डलाई सेन्स गर्न सक्छ र मानौ कि परेवालाई एक ठाउँबाट अर्को ठाउँमा उडाउनु भयो त पुनः परेवा त्यो ठाउँमा आउन सक्ने क्यापेबिलिटी उसले राख्छ। यही कारण थियो जसले गर्दा परेवालाई नै एउटा म्यासेन्जरको रूपमा युज गरियो। अब कुरा आउँछ कसरी त्यो परेवालाई ट्रेन गर्ने त, कसरी परेवा तपाईँले भनेकै ठाउँसम्म गएर सन्देश लिएर आउँछ त? यसको लागि 4 देखि 6 हप्ताका अत्यन्तै हेल्दी परेवाहरूलाई चुज गरिन्थ्यो र पहिला उनीहरूलाई छोटो छोटो ट्रेनिङ दिइन्थ्यो। जस्तो कि कुनै एक ठाउँमा गुँड छ, त्यहाँबाट अर्को ठाउँमा लिएर जाने परेवा पुनः गुँडमा नै फर्केर जान्छ। परेवाको एकदमै राम्रो खासियत भनेको उसले जहाँबाट छोड्नुहोस् ऊ आफ्नो गुँडसम्म फर्केरै आउँछ। यही कारण होला जसले गर्दा परेवालाई सन्देशवाहकको रूपमा युज गरियो। पहिला उसलाई गुँड चिनाइन्छ। गुँड चिनाइसकेपछि छोटो छोटो दूरीबाट उसलाई छोडिन्छ, ऊ गुँडमै फर्कन्छ। अलिकति लामो दूरीमा लिएर गइन्छ, ऊ गुँडमै फर्कन्छ। अब जतिसुकै लामो दूरीमा लिएर जानुस् तर ऊ आफ्नो गुँडसम्म फर्केरै आउँछ। त्यसैले गर्दा उसलाई सन्देशवाहकको रूपमा प्रयोग गर्नको लागि पहिला गुँड चिनाउनुपर्छ। गुँड चिनिसकेपछि उसले हरेकचोटि जहाँ लगेर छोड्नुहुन्छ त्यो म्याग्नेटो रिसेप्सन क्यापेबिलिटी भएको कारणले गर्दा ऊ फर्केर त्यही गुँडसम्म आउँछ। अब कुरा आउँछ के एउटा परेवालाई दुई ठाउँमा सन्देश पुर्याउनको लागि प्रयोग गर्न सकिन्छ त? सकिँदैन। किनभने हरेकचोटि त्यो परेवालाई एउटा गुण चिनाइन्छ र अर्को ठाउँमा लगेर छोड्न साथ त्यो त्यहीँसम्म फर्केर आउँछ। यसलाई हामी प्राय गरेर मिलिट्री फोर्सहरू जस्तो युद्धको क्रममा वर्ल्ड वार फर्स्ट र सेकेन्डमा पनि परेवालाई युज गरिएको थियो, किनभने हरेक कम्युनिकेसन च्यानलहरू त्यो बेलामा ब्लक हुन सक्छन्, काम नगर्न सक्छन्, जसको कारणले गर्दा परेवालाई एकदमै ट्रेन गरेर जहाँसम्म सन्देश पुर्याउनु पर्ने हो उसको गुणसम्म सन्देश पुर्याउन सकिन्थ्यो। मिलिट्री फोर्स आपतकालीन अवस्थामा पर्यो भने उनीहरूले अरू कुनै पनि कम्युनिकेसन माध्यम नहुँदा त्यही परेवाको खुट्टामा सन्देश लेखेर उडाइदिने गर्थे, जसले ऊ आफ्नो घरमा जहाँबाट ट्रेन गरिएको थियो त्यहाँसम्म आइपुग्थ्यो र अरूले यस्तो भएछ भनेर सन्देश पाउने गर्थे। त्यस्तै राजघरानाहरूमा पनि यसलाई युज गर्ने गरिन्थ्यो र जति पनि सन्देश पुर्याउनु पर्ने हुन्छ नि ठाउँ ठाउँमा फरक फरक परेवाहरूलाई युज गर्ने गरिन्थ्यो। एउटा परेवाले एक ठाउँमा मात्रै सन्देश पुर्याउन सक्छ, किनभने ऊ फर्केर आफ्नै गुणमा आउने हो। त्यसैले जहाँ लगेर छोड्यो त्यहाँबाट त्यहाँको सन्देश आफ्नो गुणसम्म लिएर आउन सक्छ। मलाई लाग्छ तपाईँको कौतूहलता कसरी परेवालाई सन्देशवाहकको रूपमा युज गर्न सकिन्छ मेटियो होला। कृपया भिडियोलाई लाइक गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।